नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू। आज बलिदान दिवस यता जनआन्दोलन पार्टीद्वारा कालेबुङ टाउन हल परिसरमा स्थित शहीद वेदीमा श्रद्धाञ्जली अर्पण। अनि रेली माली खोलाबाट पिउने पानी तानिए कालेबुङ सहरको पिउने पानीको समस्या समाधान हुने माक्पाको नगरपालिकालाई सुझाव। आज बलिदान दिवस सिप्सु काण्डका शहीदहरूलाई सम्झना गर्दै यता जनआन्दोलन पार्टीले कालेबुङ टाउन हल परिसरमा निर्मित शहीद वेदीमा खदामाला अर्पण गरी श्रद्धाञ्जली चढाएको छ। आजको दिनलाई यता पहाडमा बलिदान दिवसको रूपमा मान्ने गरिन्छ। आजकै दिन 2011मा गोर्खा जनमुक्ति मोर्चाले चलाएको गोर्खाल्यान्ड आन्दोलनमा सिप्सुमा 3 आन्दोलनकारीहरू शहीद बनेका थिए। उनै शहीदहरूको सम्झनामा आज यता कालेबुङमा पनि जनआन्दोलन पार्टीले रामकृष्ण रंगमञ्च परिसरमा निर्मित शहीद वेदीमा खदामाला अर्पण गरी श्रद्धाञ्जली चढाएको थियो। कार्यक्रममा मुख्य रूपले जनआन्दोलन पार्टी अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री, महासचिव नयन प्रधान, जाप ब्युरो सदस्य युसुफ सिमिक आदिको विशेष उपस्थिति रहेको थियो। यसरी यस दिवस पालन गरिनुको उद्देश्यबारे जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले थप प्रकाश पारेका छन्।
अब यसरी हामी बेला बेलामा भेट्छौँ र 8 फेब्रुअरी एक दिन खदा लगाउँछौँ, एक दिन हामी स्मरण गर्छौँ। अझै झन् पहिला पहिलाको दलहरूले त शहीदको नाममा फुटबलहरू खेलाउने काम पनि गरे। हामी भन्छौँ शहीदको साँचो श्रद्धाञ्जली। नेता इमान्दार नभएको भए पनि जनता इमान्दार थिए र मर्न पनि तयार भए। नेता मर्छु भनेर पनि मरेनन्, जनता मर्छु नभनिकन एउटा कार्यक्रममा गएर आफ्नो प्राण बलिदान गरे। र यो चाहिँ यहीँबाट थाहा पाइन्छ नेतृत्व सही छैन भने कुनै उपलब्धि बिना नै मान्छेले आफ्नो ज्यान गुमाउनु पर्छ। र हामीले त्यो कारणले गर्दाखेरि यसरी जाप जनआन्दोलन पार्टी गठन गरेर पार्टी जुनसुकै होस् तर यहीँका मानिसहरू हुन्, सबैको आकांक्षा भएको अलग राज्यको मागमा नै शहीद भएका हुन्। त्यसले गर्दा सबैले नै ती शहीदहरूको सम्झना गर्नुपर्छ। आज त यहाँनिर एउटा स्मारक जस्तोमा मात्रै उनीहरूलाई स्मरण गर्दैछौँ, तर समय आउला जति बेला उनीहरूको सपनालाई साकार बनाएर हामी उनीहरूको साँचो श्रद्धाञ्जली पनि दिन्छौँ। एकैजनाको पनि सानोभन्दा सानो योगदान पनि दलले भुल्नु हुँदैन र उनीहरूलाई स्मरणमा राखेर दलले गर्नु सक्ने काम अगाडि बढाउँदै लानुपर्छ भन्ने पनि हामी हाम्रो जापको जम्मै कार्यकर्ताहरू त्यो विषयमा विश्वास गर्छौँ। र
शहीद बन्नेहरूले साँच्चै गोर्खाल्यान्डकै निम्ति उत्सर्ग दिएका हुन्, तर सत्तासीन दलले भने उनीहरूलाई राजनैतिक फाइदाको निम्ति शहीद बनाएको भनी जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले आरोप लगाएका छन्।
गोरामुमोको आन्दोलनमा जसरी 1200 मान्छे शहीद भए, यो पछिल्लो गोजमुमोको आन्दोलनमा यी 3जना जो शहीद भए सिप्चुमा, यो नेतृत्वको दूरदर्शिताको अभावको कारण घटेको घटना हो यो। अनि दुईटै घटनामा हामीले नेतृत्वलाई चाहिँ अगाडि कहिल्यै देखेनौँ। अनमाइन्डफुल, एकदमै मूर्खतापूर्ण कदमको कारणले गर्दाखेरि हाम्रा 3जना युवाहरूको त्यसरी हत्या भयो। 2011को 9 फेब्रुअरी स्टार आनन्दको च्यानलमा बोल्दै थिएँ, त्यति बेला कङ्ग्रेस पार्टीको मालदाको तिलोत्तमा भन्ने एकजना लेडीले कङ्ग्रेस पार्टीकोले मलाई भनेको थियो कि उत्तर दिँदाखेरि मोर्चालाई शहीदको कमी थियो, त्यसले गर्दा इन्टेन्सनल्ली मोर्चाले यिनीहरूलाई शहीद बनायो भनेर भनेको थियो, जसको चाहिँ मैले घोर विरोध गरेको थिएँ। तर आजको राजनीतिक घटनाक्रमले यो 6 वर्षभित्रमा तिलोत्तमाले भनेको कुरा चाहिँ यथार्थ प्रमाण भएको छ। मोर्चाले चाहिँ शहीदलाई चाहिँ खालि बलिदान दिवस मनाउनु र अलग राज्यको लागि यिनीहरूले बलिदान दिए भनेर मञ्चबाट भन्नुको निम्ति मात्रै शहीद मनाएको जस्तो भएको छ। उनीहरूको अरू कुनै आकांक्षालाई अगाडि बढाउने काम भएको छैन।
कालेबुङ सहरको पिउने पानीको समस्याको समाधानको निम्ति रेली माली खोलाबाट पिउने पानी ताने सहरको पिउने पानीको समस्या समाधान हुन सक्ने माक्पा नेता तारा सुन्दासले नगरपालिकालाई सुझाव दिएका छन्।
कालिम्पोङदेखि 12 किलोमिटर तल रेली माली खोला जसलाई भन्छ, माली खोलाबाट पानी तान्नुपर्छ र त्यहाँ माली खोलाबाट पानी ल्याएको पानी चाहिँ सहरलाई बाँड्नुपर्छ र नेउरा धौला रेली उता कता कता ल्याएको पानी चाहिँ अरू ग्रामीण इलाकालाई बाँडे तापनि यहाँ रेलीबाट ल्याएको पानीले चाहिँ कालिम्पोङ सहरलाई पुग्छ भन्ने कुरा हाम्रो पार्टीको किटान हो यो। र अब तपाईँहरू सामु भनिराखौँ, यो विषयमा रेलीबाट आउने पानीमा जीएसआई को रिपोर्ट पनि आइसकेको छ। जियोलोजिकल सर्वे अफ इन्डियाले दिएको रिपोर्ट माली खोलाबाट पानी ल्याउनु सक्छ। यो जियोलोजिकल सर्वे अफ इन्डियाको रिपोर्टले भन्दैछ कि यो रेलीको जुन चाहिँ हामीले माली खोलाबाट पानी ल्याउनु पर्छ भन्ने कुरामा पानी खाने लायक छ, पानी खानु सक्छ र त्यहाँबाट आएपछि जम्मा गरेर 7 पल्टमा चाहिँ टाउनभित्र आइपुग्छ। र पहिला कुरा चाहिँ कम्सीमा आएर ट्याङ्की बनिन्छ, कम्सीबाट माथि कुचे डाँडामा आइपुग्छ, कुचे डाँडा कम्सी, कम्सीबाट माथि आएर दुर्पिनमा आइसकेपछि दुर्पिनको मुनि कम्सीको छेउमा चाहिँ filter house, water treatment plant त्यहाँ गरिने र त्यहाँ गरेको बादमा चाहिँ पानी माथि आएर दुर्पिनमा बस्छ र दुर्पिनबाट चाहिँ पानी चाहिँ सरबराह गर्नु सकिन्छ भन्ने कुराको यो कुरा हामीले भनेको होइन, जीएसआईको रिपोर्टले भन्दैछ। र कति कतिवटा पोइन्टमा ल्याउनु सक्छ, के छ, कति साह्रो छ, कतिको पाइप लाग्छ, सम्पूर्ण विवरण यहाँ छ। त्यहाँ पानीको सोर्स ठुलो छ, अझै पनि बनाउन सक्छ। तर अहिले हामीले हाम्रो भनाइअनुसारमा 16 लाख लिटर पानी चाहिँ त्यहाँनिर स्टोर गरियोस् र 16 लाख लिटर पानीले चाहिँ सहरलाई बाँडेर चाहिँ गर्यो भने सहरको पानीको समस्या समाधान हुन सक्छ। तर यति चाहिँ हो कि यसमा चाहिँ फेरि खुट्टा तानातान, यो त गोजामुमो पो हो त, यो त जेएनले पो हो त, यो त सीपीएम पो हो त, कि यो त कुनी के पो हो त भनेर चाहिँ होइन। त्यसो गऱ्यो भने फेरि हाम्रो कालिम्पोङ जनताले पानीको लागि दुःखै पाउँछ। र हाम्रो यो सुझाव छ, हाम्रो सजेसन छ सम्पूर्ण राजनीतिक पार्टीलाई, सचेत नागरिकलाई, तपाईँहरू अगाडि आउनुहोस्, भन्नुहोस् तपाईँलाई यदि यो चाहिन्छ, जीएसआईको रिपोर्ट, टोटल सर्वे भएको रिपोर्ट छ। राजनीतिलाई अलिक पर सारेर चाहिँ यदि हामी साँच्चै पानीलाई चाहिँ पानी दिनु सक्छौँ भने हामीले हाम्रो झन्डाको रङ, सिद्धान्त पर सारेर चाहिँ जनताको निम्ति भनेर चाहिँ हामी अघि आउँ भन्ने म आह्वान गर्छु।
कालेबुङ राजाधारा स्थित नवनिर्मित सेल बर्नल्यान्ड एकाडेमीको आज उद्घाटन गरिएको छ। कालेबुङ राजाधारा स्थित नवनिर्मित सेल बर्नल्यान्ड एकाडेमीको आज उद्घाटन गरिएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा स्विडेन निवासी सेल बर्नल्यान्ड उपस्थित थिए। सर्वप्रथम मुख्य अतिथि बर्नल्यान्डकै बाहुलीबाट रिबन काटेर अकादमीको उद्घाटन गरिएको थियो।
Thank you very much. Thank you.
कार्यक्रममा विशेष रूपले एकाडेमीका डाइरेक्टर सेरफ लामा, प्रिन्सिपल ऋतु प्रधान लगायत अन्यको उपस्थिति रहेको थियो। यसरी आजबाट उद्घाटन गरिएको एकाडेमीले क्षेत्रका नानीहरूलाई समेट्ने भएको एकाडेमीका निर्देशक सेरफ लामाले बताएका छन्।
सेलबोर्नल्यान्ड एकाडेमी यो चाहिँ एउटा international English medium school, first time in Kalimpong. यो सेलबोर्नल्यान्ड एकाडेमी यो स्विडेनमा पनि छ र जयगाउँमा पनि छ र फर्स्ट टाइम यो चाहिँ कालिम्पोङमा इस्टाब्लिस गरेको छ यो इयरदेखि 2017देखि। र यसको मेन मिसन चाहिँ के छ भन्दाखेरि चाहिँ जति पनि नानीहरू छ त्यो नानीहरूले चाहिँ एउटा हाई क्वालिटी एजुकेसन, जसमा चाहिँ मिक्सर जस्तो फ्युजन गरेको छ, यसमा चाहिँ इन्डियन ट्रेडिसनल एजुकेसन साथमा वेस्टर्न एप्रोच, यो दुईटालाई मिलाएर चाहिँ नानीहरूको हाइएस्ट क्वालिटी र लाइफमा अगाडि गएर बोथ प्रोफेसनली र मोरल भ्यालुज यो लिएर अगाडि सक्षम बन्ने यसको टार्गेट छ यो स्कुलको। हरेक प्यारेन्ट्सले चाहन्छ कि आफ्नो नानीहरू राम्रो एजुकेसन, राम्रो शिक्षा पाएको चाहन्छ, राम्रो स्कुलमा हाल्नु चाहन्छ, तर चाहँदा चाहँदै पनि त्यो फाइनेन्सियल कन्डिसनले गर्दाखेरि उहाँहरू हेल्पलेस हुन्छ। अनि यो क्षेत्रमा पनि यो स्कुलले त्यो प्यारेन्ट्सलाई र त्यो नानीहरूलाई स्पेसली यो स्कुलमा स्पोन्सरसिप र स्कलरसिप यो प्रबन्ध गरिदिन्छ यो स्कुलमा। कालिम्पोङलाई चाहिँ एउटा इन्भाइरोमेन्टली एकदम क्लिन स्वच्छ वातावरण र प्लस वेस्टर्न कन्ट्रिजबाट टुरिज्मको इन्फ्लोज हुन्छ, त्यसले गर्दाखेरि हाम्रो इकोनोमिक कन्डिसन यहाँ धेरै राम्रो भएर जान्छ। यो चाहिँ उद्देश्य छ मिस्टर सेल बर्नल्यान्डको र हाम्रो पनि यही चाहना छ।
भोजपुरी समाजको उत्थान र विकासको निम्ति भोलि कालेबुङ रामकृष्ण रंगमञ्चमा हिल भोजपुरी विकास संगठनको आयोजनामा भोजपुरी एकता सम्मेलन सम्पन्न हुने भएको संगठनका प्रतिनिधिहरूले जानकारी गराएका छन्।
कल 11 बजे से टाउन हॉल में हम लोगों का एक सांस्कृतिक भोजपुरी एकता सम्मेलन का आयोजन किया जा रहा है, जिसमें भोजपुरी समाज के उत्थान विकास पर चर्चा परिचर्चा और बहुमूल्य सुझाव भोजपुरी समाज के लोग वहाँ रख सकते हैं अपने विचार को। इसके लिए यह प्रोग्राम हिल्स भोजपुरी विकास संगठन के तत्वावधान में रखा गया है, जिसमें ट्रेडिशनल सांस्कृतिक प्रोग्राम का आयोजन भी किया जाएगा।